जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामः।
सततं स्मरामः।
पदे
पदं
कौशिकादिसचन्द्रं
षडरिपुमर्दनं
कमलनयनमार्यानन्तवर्यैकशिष्यं
कमलनयनमार्यानन्तवर्यैकशिष्यं
सकलभुज
सकलबुधवरिष्ठं
राघवं भजामि।
भजामि। ध्यानमूलं
मूर्ति
पूजामूलं गुरुपरं
मन्त्रमूलं गुरुवाक्यं
वाक्यं मोक्षमूलं गुरु कृपा।
आय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण
नारायण परागति
ॐ नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय।
श्री गुरु चरण कमलेभ्यो नमः। ॐ नमो भगवते वासुदेवाय। अब अष्टम स्कन्धको सारांश हिजो सकियो र अब अष्टम स्कन्धकै चल्दैछ। कौर्म धानन्तरम मात्स्यं वामनञ्च जगत्पदेः क्षीरोदमथनं तद्वत् अमृतार्थे दिवौ कशाम। अब कूर्म अवतार लिनुभयो अष्टम स्कन्धमा भगवानले। मन्दराचल पर्वतलाई पीठमा धारण गर्नुभयो र त्यसपछिबाट माछाको रूप पनि हुनुभयो। त्यही अष्टम स्कन्धमा धन्वन्तरी अवतार हुनुभयो। अनि जगतपते भगवान जगतका पति मालिक भएका भगवानले लिनुभयो वामनञ्च वामन अवतार। त्यसपछिबाट हुँदै हुँदै क्षीरोद मथनं तद्वत् अमृतार्थे दिवौ कसाम, देवताहरू आफ्ना परम भक्त प्रपन्न बनेका हुनाले अमृतको लागि उनीहरूलाई पिलाउनको लागि र दैत्यहरूको दुःखबाट हटाउनको लागि क्षीर समुद्रलाई मथन गर्नुभयो भगवान। मथन गरेर त्यहाँबाट 14 रत्नहरू उत्पन्न भए। ती सम्पूर्ण कतिपय देवताहरूलाई दिनुभयो, दैत्यहरूलाई पनि दिनुभयो कति, तर परम भक्त भएका देवताहरूलाई चाहिँ अमृत पिलाउनु पर्यो। हुन त प्रयास सबैले उत्तिकै गर्नुभयो, तर किन त्यसरी चाहिँ भेद गर्नुभयो भगवानले भन्दा भगवानले अधर्मीलाई चाहिँ भेदै गर्नुहुन्छ नि। जो अधर्ममा रहन्छ भने तिनीहरूलाई भगवानले हेर्नुहुन्न, दण्ड दिनुहुन्छ। यदि उनीहरूले अमृत पान गरेको थियो भने त फेरि उपद्रव गर्ने थिए, धर्मलाई नष्ट गर्ने थिए। यस कारणले अब यतापट्टि देवताहरूलाई अमृत पिलाएपछि उतापट्टि दैत्यहरू रिसाए, ए ठगेछ यसले भनेर मोहिनी रूप धारण गरिकन हामीहरूलाई झुक्क्यायो, अब हामी युद्ध गर्छौँ भनेर देवताहरूसँग ठुलो युद्ध गरे। देवासुर महायुद्धम, ठुलो युद्ध भयो। अब यसो हुँदै हुँदै अब त्यो युद्धमा पनि भगवानले उनीहरूलाई परास्त गराउनु भयो कोही उपायबाट।
अनि यसो गरेर आफ्ना भक्तको रक्षा भगवान सधैँ नै गर्नुहुन्छ। जसले भगवानको चरणमा, श्री चरणमा आफ्नो मन झुकाउँछ, साष्टाङ्ग गर्छ भने त्यसलाई त भगवानले अत्यन्त प्रिय मान्नुहुन्छ। यसर्थ अब यो अष्टम स्कन्ध मन्वन्तर लक्षण हो। तिनै मनुको वंशमा हुँदै हुँदै भगवानले धेरै अवतार लिएर धर्म रक्षा गर्नुभयो भन्ने कुराहरू। अब फेरि नवम स्कन्ध आयो। ईशानु कथा भन्ने लक्षण छ नवम स्कन्धमा। किन ईशानु कथा? ईश भनेका भगवानको अनुकथा भनेको भगवानको चरित्रको कथा चाहिँ सधैँ नै संलग्न गर्ने भक्तहरू राजाहरूको वर्णन आउँछ। इक्ष्वाकु राजाको जन्म वंश भयो। अब यसो हुँदै हुँदै अब भगवानले संसारलाई रक्षा गर्नुहुन्छ। अब यहाँ नवम स्कन्धमा कस्ता कस्ता राजा हुनुभयो, ईशानु कथा लक्षणले युक्त भएका अम्बरीश राजा, त्यस्ता वैभवशाली चक्रवर्ती, उहाँले पनि केवल आफ्नो राज्यको जति अभिलाषाहरू त्यो सबै छाडेर त्यागेर निष्काम भक्तिभावले भगवानको चरणको सेवा गर्नुभयो भन्ने कुराहरू यो आउँछ नवम स्कन्धमा। हुन त यसको कथाहरू लामो छ, अस्ति हामीले पढ्दै आयौँ। अब त्यही नवम स्कन्धमा अनुसन्धान गर्दा त्यो जानिने कुरा हो। यस्तै प्रकारले सगर राजा हुनुभयो, सूर्यवंश, चन्द्रवंश इत्यादि। अब सगर राजा हुनुभयो, सगर सूर्यवंश राजामा उत्पन्न हुनुभएको थियो। उहाँले कस्तो भगवानको भक्ति गरेर गङ्गा यज्ञ गर्नुभयो सगर राजा। अनि अश्वमेध यज्ञ गर्दा हुँदी पछाडि उहाँका पुत्रहरू 60,000 थिए। तिनीहरूले पाप गरेको हुनाले, किन कपिल भगवानलाई अनादर गरेको हुनाले नेत्राग्निबाट भस्म गराइदिनु भयो। फेरि पछाडि हुँदै भगीरथ उहाँका छोरा नातिले अनि तपस्या गरेर गङ्गाजी हुनुहुन्थ्यो स्वर्गमा। स्वर्गबाट अनि यो आफ्ना जहाँ कपिलको नेत्राग्निबाट भस्म भएको त्यो राखहरू खरानीलाई गङ्गाजलले स्पर्श गरेर सम्पूर्ण पापीहरूको नि उद्धार गर्दै गर्दै आफ्ना वंशहरूको उद्धार गर्नुभयो भगीरथ राजाले। यस्ता प्रकारका भगवानका परम भक्तहरू हुँदै जानुभयो। अब यही नवस्कन्धमा शर्याति राजा भए। अब सुकन्याको उपाख्यान, खट्वाङ्ग राजा अर्का त्यस्तै हुनुहुन्थ्यो, मान्धातु राजा त्यस्तै, सौभरी सगर आदि यिनैको वर्णन हुन्छ। राज चरित्र वंशावली यही नवस्कन्धमा रामस्य कोशलेन्द्रस्य चरितम किल्बिषापहम, भगवान श्री रामको पनि सर्टकटमा थोरै 2-3 अध्यायमा वर्णन भएको छ। भगवान श्री रामचन्द्रको चरित्र कस्तो भने किल्बिषापहम किल्बिषाणाम अपहम, पापलाई नष्ट गर्नेवाला चरित्र त्यस्तो, नाम पनि कस्तो भगवानको, रमन्ते योगिन यस्मिन राम, ठुल्ठुला योगीहरू पनि भगवानको अब त्यस्तो दिव्य मङ्गलमय हृदयमा लिएर चिन्तन गर्ने, अन्त्यमा आनन्द लिने यस्तो प्रकारका भगवान। अब यस्तै हुँदै हुँदै अब भगवान अब अहिले राजा सोमवंश इत्यादि याति नहुष दुष्यन्त भरत शान्तनु। अब शान्तनु राजा उनका तत्सुतस्य भीष्म पितामहको पनि वर्णन यहाँ। यातेर ज्येष्ठ पुत्रस्य
यो साल अर्को साल पनि होइन, अर्को साल मात्रै खाली छ भन्नु थियो अस्ति। ब्यागको लागि।
अब यस यदोर वंशो कीर्तितः। अब यसमा के भयो, ययाति राजाका ज्येष्ठ पुत्र हुनुहुन्थ्यो यदु नाउँ गरेका राजा भनौँ।
उहाँको वंशमा भगवान साक्षात् परब्रह्म परमात्मा सच्चिदानन्द घन भगवान कृष्ण रूप भएर आउनुभयो संसारमा। किन आउनुभयो? धर्मको रक्षा गर्न, दुष्टलाई नाश गर्नको लागि र साधु सन्तहरूको रक्षा इत्यादिको लागि उहाँ प्राकट्य हुनुभयो। देवकीको गर्भबाट भनौँ वसुदेव, वसुदेव गृहे जन्म ततो वृद्धिश्च गोकुले। भगवान श्रीकृष्ण जगतका ईश्वर हुनुहुन्छ, सच्चिदानन्द घन। किन वसुदेवको घरमा? वेद स्वरूप हो वसुदेव, वेद स्वरूप हुनुहुन्थ्यो, प्रत्येक वेदका हुनुहुन्थ्यो वसुदेव। देवकी ब्रह्म विद्या च देवकी, ब्रह्म विद्या चाहिँ देवकी। अनि अब ब्रह्म विद्या नभइकन कसरी भगवान प्राप्त हुनुहुन्छ त आफ्ना गर्भमा? अब वसुदेव त अब वेदै स्वरूप। यस कारणले अब त्यहाँ भगवानको प्राकट्य भयो, देवताहरू सबै आएर गर्भगत स्तुति गर्नुहुन्छ। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितं च सत्ये सत्यस्य सत्यमृत सत्य नेत्रम सत्यात्मकं त्वां शरणं प्रपन्ना। सत्य स्वरूप भगवान, संसारमा व्याप्त हुनेवाला प्रभु, हजुरको हामी शरण पर्दैछौँ। ठिकै छ, हजुरले हामीलाई अब आनन्द दिनुहुन्छ इत्यादि। ब्रह्मादि देवताहरू, शङ्कर पनि आउनुभयो त्यहाँ, देवताहरू पनि, र स्तुति अनेक प्रकारले गर्नुहुन्छ भन्ने कुराहरू यहाँ आयो। अनि गोकुलमा लानुभयो भगवान कृष्ण पक्ष, भदौ महिनाको कृष्ण पक्ष अर्धरात्रिमा भगवानको प्राकट्य भयो। अब कहाँ लाने त भन्दा गोकुलमा। भगवानको त्यस्तै भयो। गोकुलमा फेरि जसोदा मैयाबाट मायादेवी प्रकट हुनुभएको थियो भगवानको सल्लाहले। त्यहाँदेखि लानुभयो र गोकुलमा राख्नुभयो आफ्ना पुत्रलाई वसुदेवले। अनि नन्द बाबाकी लड्की पुत्री भनौँ यशोदा मैयाको काखबाट ल्याउनु भयो, तर थाहा पाएनन्। भगवानको ती मायाले भुल्याइदिनु भयो। ल्याउनु भयो। ल्याएपछि जस्ताको तस्तै कारागारभित्र प्रवेश भई हुने बित्तिकै सम्पूर्ण द्वारपालहरू जागृत भए। मायाले निधाएका थिए। कंस राजालाई खबर गरे, हातमा जल्दी जल्दी आयो वध गर्नको लागि। त्यही अवसरमा आकाश मार्गमा उड्नुभयो हातबाट खुस्केर। हुन त यो लामो छ यसको व्याख्या, तर यहाँ सर्टकटले भनिँदैछ, तेरो अब अवश्य मृत्यु हुन्छ, त पापी होस् भनेर भगवतीले दर्शन दिनुभयो। चकित भयो। अनि हो यस्तो प्रकारको अब के गरौँ भनेर ऊ बडा त्रासमा व्याप्त भयो कंस राजा। अब त्यस्तै प्रकारले अब वसुदेव गृहे जन्म ततो वृद्धिश्च गोकुले तस्य कर्माण्यपाराणि कीर्तितान्य सुरद्विषः असुरद्विषः तस्य कृष्णस्य चरित कर्माणि अपाराणि कीर्तितानि। भगवानका चरित्र कसले भन्न सक्छ र? अनन्त कोटि ब्रह्माण्ड नायक भगवानका त्यस्तै प्रकारले चरित्रहरू पनि। त्यसपछिबाट कंस राजाले भन्नुभयो, अब के गरौँ, कसो गरौँ? राजसभामा सम्पूर्ण दुष्ट मन्त्रीहरूले अब के भने हुन्छ, यसलाई वध गर्नै पर्छ इत्यादि, किनभने यो सानै छ, अब यतिखेरै यसलाई ठिक गर्नुपर्छ। यस्ता प्रकारको कुमति भएका ती दुर्मन्त्रीहरूको यस्तो सल्लाह लिएर अनि प्रयास गर्न लाग्यो। पुतना नाम गरेकी एउटी राक्षसनी पठायो। सुन्दर रूप धारण गरेपछि भगवानले अन्तर्यामी प्रभुलाई अविदित के थियो र? अब सत्य स्वरूप भगवान। अनि पुतना सुपयपानम, अब गएर उठाएर स्तनमा हलाहल विष लगाएको त्यस्तो वध गर्नको लागि काखमा उठाएर पान गराउन लाग्दा भगवानले अन्तर्यामी प्रभुले जान्नुभयो, अब यसलाई म के गर्नु, यसको प्राणसहित म लिनु पर्यो, स्तनबाटै दुग्धबाटै भनेपछि विचार गर्नुभयो र भगवानले प्राण खिच्न लाग्नुभयो। त्यतिखेर के गरी ऊ भयङ्कर रूप धारण गरी पहिले त सुन्दरी भएर गएकी थिए। उसले भने कि अब उसको श्वासहरू निक्लिन लाग्दा उसका चाहिँ ती भित्रका मर्मस्थलहरू काप्न लागे, दुःख पीडा हुन लाग्यो, छटपटाउन लागि। सामुञ्च मुञ्चालमिति प्रभासिणी निष्पीड्यमानाखिल जीव मर्मणि। अब त्यस्तो भई व्यपरीत नेत्रे चरणौ भुजौ मुहु प्रसिन्न गात्रा क्षिपति रुरोदह। यस्तै पो भयो त। अब उसका नेत्र पनि खुले, किन त्यो प्राण निकाल्न लाग्दा हुँदै आँखा फर्के भनेको। व्यपरीत नेत्रे, दोवटा नेत्र, चरणौ भुजौ मुहु, यतापट्टि हात पनि पछार्न थाली, पाउ पनि भेटे भेटे गर्न लाग्यो। अब त्यति भएपछि के भयो त? बिहोस प्रसन्न गात्रा, अब सबै उसको शरीर पसिनाले पूर्ण भयो, भिजो, उसले बोल्न सकिन। यहाँ कहाँबाट आयो यसलाई फ्याँक्छु भन्दा किन फ्याँकिन्थ्यो त त्यो बालक त? जति उसले फ्याँक्न हातले कोसिस गरी भगवान्ले ती टाँसिनु प्राण निकाल्नको लागि। उसले त विचार गरी सानो बालक पहिल्यै म यसलाई नाश गरिहाल्छु भनेर उसले विचार गरी, तर कसले जान्ने यमराज स्वरूप भएका भगवान्लाई कालरूप पनि हुनुहुन्थ्यो, दुष्टको निमित्त कसले जान्ने। अन्त भनेको काललाई अनि काखमा लिएर स्तन पिलाउँदा के भलो हुन्थ्यो। रुरोदह क्षिपति रुरोदह, के क्षिपति, हात पनि पड्काउन लागि दुईपट्टि दोडा। अब उसको रूप धारण गरेर सबै 3 कोस जग्गा चाहिँ मित्तै मित्तै लडी, सबै शब्दले त सबै थर्कमान भयो पृथ्वी। तर भगवानले त्यसलाई पनि परमपद दिनुभयो। कम्बा दयालुम शरणम प्रपद्ये, हेर आफूलाई वध गर्नको लागि आउँछ भन्यो भने त्यसलाई मुक्ति दिने भगवान। त्यस्ता झन् भक्तलाई त के त्यो त सिधै दिइहाल्नुहुन्छ नि। भगवानको नाम जप भने त त्यो त भगवानको अत्यन्त प्यारो हुन्छ। यस कारणले यसमा कोही भिन्नता छँदै छैन। कृष्ण आकर्षति भक्तानाम मन आकर्षति ती कृष्ण, व्याकरणले पनि यस्तो अब त्यसलाई विश्लेषण गरेको छ। अब यहाँ तृणावर्त, त्यस पछाडि के भयो, एउटा उत्सव हुने भएको थियो, त्यसमा गाडामा धेरै दुध दहीहरू ग्रामीण जनताहरूले ल्याउनु भएको थियो, आँगनको छेउमा राखेको थियो। त्यसैमा गाडाको निचे भगवानलाई सुताइदिनु भयो जसोदा मैयाले। कामको धन्दा गर्न लाग्दै लाग्दै भगवानले विचार गर्नुभयो, हेर त मदेखि माथि यो दही दुध इत्यादि राखेको नि, मलाई त तल पो सुताएको, यो भाव अरे। र भगवानले अब यसलाई म फ्याँकिदिनु पर्यो भन्दा भन्दै त त्यो त कहाँ रहेछ र, त्यहीँ लुकेको रहेछ भनौँ, आफ्नो स्वरूप छिपेर एउटा दैत्य रहेछ शकटासुर। भगवानले एक लात्ती मारिदिएको, त्यसलाई परमपद दिइहाल्नुभयो, गाडी पनि लड्यो इत्यादि। भगवानले यस्तो प्रकारको कर्म गर्नुभयो भगवानले। अब यस्तै प्रकारले अब फेरि तृणावर्त नाउँ गरेको अर्को राक्षस आयो। तृणावर्त भनेको क्या हो? तृणानी आवर्तयति इति तृणावर्त। हावा लाग्यो त्यस्तो, तृणहरू उडाउँदै उडाउँदै आयो भरे त्यसले त्यो मायाले त्यसो गर्यो अनि सबलाई उडाएर त्यसले पनि छल गरेर शयन गरेको ठाउँबाट बाहिर भगवानलाई उठाएर आकाशतिर लग्यो। भगवान अन्तर्यामी प्रभुले विचार गर्नुभयो यो त दैत्य हो, अनि गलामा बेसरी दुई हातले दाबी दिनुभयो गलामा। यसो हेर्छ फ्याँक्न खोज्छ त अनि पत्थर पो बोके कि के हुन्थ्यो पत्थर त, पत्थर भन्दा नि कति विश्व ब्रह्माण्डका नायक भगवानलाई बोक्दा के सक्थ्यो र। भगवानले तल पृथ्वीमा गिराएर त्यसको पनि उद्धार गर्नुभयो।
तृणावर्तस्य निष्पेष चूर्ण चूर्ण गर्नु भयो माथिबाट गिर्दा। फेरि भगवानले अब गोचारण वत्साचरण समयमा बकासुर, वत्सासुर अनि धेनुकासुर, उसको भाइ प्रलम्बासुर, यी सबैलाई संख्या समाप्त गर्नुभयो, नाश गरिदिनु भयो। गोपानाञ्च परित्राणं दावाग्ने परिसर्पदः दमनं कालियस्याहेर महाहेर नन्द मोक्षणम। अब गोपहरूले एक दिन भन्नुभयो कि भगवानलाई अब गाई हेर्न जाउँ, लिएर जानुभयो। जाँदै जाँदै गर्दा चाहिँ अब गाई हेर्दा हेर्दै अकस्मात चारौँ ओरबाट अग्नि आए, एउटा घेरा लागेर कताबाट भाग्ने ठाउँै छैन त, बिचमा पर्नुभयो। गाईहरू पनि आफ्ना गोपहरू साथीहरू पनि रुन लागे, कराउन लागे। अन्तर्यामी प्रभुले जान्नै भएको थियो किन कराउँछ, हे कृष्ण रक्षा गर्नुहोस्, कत्रो कत्रो दुःखदेखि हामीहरूलाई निवृत्ति गर्नुभयो, हामीहरू हजुरकै शरण पर्छौँ, शरण पर्छौँ। अब शरण परेपछि त अब भगवान्ले त के तुरन्त भगवान्ले भन्नुहुन्छ तिमीहरूको आँखा चिम्ल मुद, आँखा नेत्र मुद, आँखा चिम्लिन लाउँदा अघि भगवान्ले आफ्नै जिब्राबाट निक्लेको त हो नि अग्नि, भगवान्ले पान गरिदिनु भयो। हेर्दा त पर कति पर पो पुगिरहेका छन्, कहाँबाट आयो यहाँ? अत्यन्त आश्चर्य माने कि भगवानको यस्तो लीला, अद्भुत लीला भनेको यही हो, भगवानको लीला यस्तो ठाने। अब यसै गर्दै गर्दै दावाग्ने परिसर्पतः, चारपट्टिबाट आएको दावाग्निलाई पनि दमन गर्नु पिदिनु भयो भगवान। अब दमनौ कालियस्या हेर, कालिय नाग थियो जमुना नदीमा बसेको ठुलो दहमा, त्यसको विष चाहिँ अत्यन्त प्रबल थियो, माथिबाट उडेका पक्षी पनि गिर्थे त्यसको विषले गर्दा। अब त्यही विषले युक्त भएको जमुना नदीको जलपान गर्नको लागि आफ्ना साथी गाईहरू गएर पान गरे, सबै मृत्यु भए। अनि भगवानले पनि त्यसलाई त्यहाँबाट दमन गर्नुभयो, कदमको वृक्षबाट चाहिँ फालान्नुभयो। अनि उसले पनि आयो, आक्रमण गर्यो। अनि घुम्दै घुम्दै त्यसका शिर सौवटा शिर थिए, माथि नाच्नुभयो, खुन गिराउनु भयो। पहिले त उसले प्रयास गर्यो वध गर्नलाई, अनि यतापट्टि नागपत्नी कन्याहरूले स्तुति वन्दना गरेपछि अब शरण परे, उसको मृत्यु हुन लागेको थियो, शरण परे। पछि त भगवान त शरणागत वत्सल भगवान, अब जो शरण पर्छ भने त्यसको त प्रेम गरिहाल्नुहुन्छ नि, वत्सल भगवान। अनि भगवानले यहाँ नबस्न जा भनेर अनि रमणद्वीपपट्टि पठाइदिनु भयो र त्यो पानीलाई शुद्ध बनाउनु भयो जमुना नदीको पानी र ती अनि मृत्यु भएका ती सबै गाई भए, साथीहरू भए, लडे, तिनीहरूलाई हातले करकमलले स्पर्श गरिदिनु भयो, जस्ता तस्तै भए। उनीहरूले प्रशंसा गर्दै गर्दै यो कालिया नागलाई पनि दमन गर्नुभयो। फेरि अर्को दिन एक दिन अम्बिका भवनमा अम्बिका देवीको दर्शन गर्नको लागि गएका थिए गोपहरू। अघिल्लै दिन बास बस्नुभयो। त्यहाँ रात्रिको बखतमा एउटा नन्दलाई आएर बाबाजीलाई, नन्द बुबालाई सर्पले ग्रहण गर्यो। अरू साथीहरूले खेद्न खोजे, के के गरे, उल्टोहरू फ्याँके, सकेन। भगवान मुसुक्क हाँसेर यसो स्पर्श गर्दा त्यसले त्यो रूपलाई त्याग गरेर त्यो दिव्य रूप धारण गर्यो, गन्धर्वको जस्तो रूप धारण गरेर अनि भगवानले पठाइदिनु भयो, स्तुति गर्यो। यस्तो आश्चर्य, किनभने त्यो सर्पले त ब्राह्मणलाई अनादर गरेको थियो, ऊ चाहिँ राम्रो थियो गन्धर्व हुँदा हुँदी, अब अर्कालाई नराम्रो भनेर चाहिँ देखो त्यस्तै कुरूप भएका ऋषिलाई, अनि हाँसो के गरौँ अनि ऋषिहरूले श्राप दिएको हुँदा फेरि अनुनय विनय गरेर उ गर्दा करुणाका पात्र भएका ऋषिमुनिहरूले कोही दिनमा भगवान्ले पर्स गर्दा त मुक्त होलास् यस्तो वचन भनिएको थियो ब्राह्मण ऋषिहरूले र त्यसलाई मुक्त गराउनु भयो भगवान्ले।
नन्दमोक्षणम। अब व्रतचर्या च कन्यायाम यत्र तुष्टोच्युतो व्रतैः प्रसादो यज्ञपत्नी भो विप्राणां चानुत्तापनम। अब व्रतचर्या कन्याहरूको, गोप कन्याहरूको व्रतचर्या भयो। यत्र भगवान त्यो व्रतले के भगवान अच्युत तुष्ट व्रतद्वारा भगवान खुसी हुनुभयो। अब खुसी भएर भगवानले दर्शन दिनुभयो। त्यहाँ वस्त्रहरू वृक्षमाथि लानुभयो। भरे उनीहरूले अनुनय विनय गरे, प्रभु दिनुहोस् भनेर। फेरि भन्दा तिमीहरूले नाङ्गै स्नान गर्यौ यमुना नदीमा, देवताको अपमान गर्यौ, जल देवताको, सूर्यको पनि अपमान गर्यौ आदि आदि भनेर अलिअलि त्यहाँ फस्ल्याङ फुस्लुङ पारेर अब हामी गर्न छैनौँ यस्तो, त्यसो भए तिमीहरूले भगवान् सूर्यलाई नमस्कार गर, नमस्कार गर। अनि यसरी हुन्छ, म पछाडि म तिमीहरूलाई रासलीला गरौँला भन्नुभयो भगवान्ले। त्यहाँदेखि त्यो कर्म गर्नुभयो। अनि त्यस पछाडि के गर्नुभयो त भगवान्ले? फेरि गाई लिएर जाँदै हुनुहुन्छ साथीको साथमा। त्यतिखेर खाजा बिर्सिनु भएछ खाने। मध्याहकालमा भोक लाग्यो, भगवान्का साथीले लु आज ल्याइएन छ के खाउँ, साह्रै उहाँहरूलाई चाहिँ भोकले र तिर्खाले सताएको हुँदा भगवान्ले भन्नुहुन्छ कि यहाँ 14 ब्राह्मणहरू छन्, त्यहाँ गएर यज्ञ गर्दैछन्, गएर चाहिँ प्रसादहरू मागेर ल्याउनु पठाउनु भयो। गएर मागे तानि अह उनीहरू बोल्दै बोलेनन्। फेरि गएर लु दिएनन्, बोलेनन्। उनीहरू स्त्रीबाट पो भन्नुपर्छ त, जाओ फेरि भगवान्ले भनेपछि। अनि उनीहरूले भने अह हामी पनि दिँदैनौँ, हामी आफै खिलाउँछौँ भगवान्लाई, अर्काले गरेको हुन्छ त, आफै खिलाउँछौँ। प्रसादो यज्ञपत्नीभ्यो। अनि खुसी भएर उनीहरूले अनेक प्रकारको खाने चिज भगवान् बलराम कहाँ हुनुहुन्थ्यो उहीँ ल्याउनु भयो, दिनुभयो, सबैलाई अगाउनु भयो। अब मान्नु भएको थिएन उहाँहरू त आफ्ना पुरुषहरूले नजाऊ भन्दा पनि नमानिकन आउनुभएको थियो। किनभने भगवान्को लागि त अब त्यसरी रोके भने पनि कहिलेकाहीँ त त्यसो गर्नुपर्ने रहेछ नि त भगवान्को सेवाको लागि। त्यसैले यो प्रसङ्गबाट बुझ्नु पर्यो, प्रसाद हो यज्ञपत्नी नाम। त्यति गऱ्यो भने भगवान्ले भन्नुभयो जानु, यज्ञ समाप्ति भएको छैन। यज्ञपति भगवान्ले फेरि पठाउनु भयो। गएपछि के के गर्यो त उनीहरूको ऋषि सरायो, खुसी भएर अहो साथी भयो। परस्परमा उनीहरूले भने कि हामीहरूले पो गरेनछौँ त, भगवान् रहेछन् सेवा। विप्राणाम च अनुतापनम, उनीहरूको पश्चाताप भयो। र पनि पश्चाताप गरे पनि अब के गर्नु र पनि हाम्रा स्त्रीहरू त भाग्यमानी हुन्, उनीहरूकै पति त हुने हामी भनेर अनि ढुक्क परे। भगवान्ले यस्तो लीला राख्नुभयो। गोवर्धनोद्धारणं च शक्रस्य सुरभेरथ यज्ञाभिषेकं कृष्णस्य स्त्रीक्रीडा च रात्रिषु। अब यहाँ गोवर्धन पर्वतको उद्धार गर्नुहुन्छ भगवान। त्यो गोवर्धन पर्वतको पूजा गर्नुपर्छ भनेर गोपहरू अरू अरू नन्द बाबाहरूले भन्नुभयो। त्यसको पूजा गरेर के गर्ने र? इन्द्रको पूजा नगरौँ, गोवर्धनकै गर्नुपर्छ। त्यो त जड हो, त्यसको पूजा किन गर्नु? होइन, त्यसले त हाम्रो गाईलाई सेवा गर्छन्, घाँसहरू हुन्छ, त्यो गोवर्धनको त पूजा त गर्नुपर्छ त, हुँदैन। आफ्नो कर्म अनुसारले हुन्छ सुख दुःख आदि आदि भगवान्ले भन्नुभयो। उनीहरूले पनि प्रसन्न भए, गोवर्धन पर्वतमा जानुभयो। के कारणले जानुभयो त गोवर्धन पर्वतमा? अघि त्रेता युगमा भगवान्ले समुद्र बाँध्नुभयो। बानरहरू सबै नल निल आदि गरेका थिए, तिनीहरूले सबै पत्थर ल्याएर दिँदा हुँदी पत्थर पुगेन, अब कसले ल्याउने, सकिन आँट्यो निर्माण कार्य। भगवान्ले भन्नुभयो को ल्याउने त, अब धेरै ल्याउनु पत्थर भन्दा हनुमानले म ल्याउँछु नि, पर्वतै उठाएर ल्याइदिन्छु नि भन्नुभयो र बिदा मागेर भगवान् रामचन्द्रसँग जानुभयो। त्यतिखेर अब गोवर्धन पर्वतमा गएर उखेल्न खोज्नुभयो हनुमानले। ऊ पनि पर्वतराज हुन्। अब उनी एकदम हेर्दा पो बाहिर त्यस्तो, भित्र त अब स्वरूपै छ।
किन मलाई यसो गर्छौ, त कस कहाँबाट आइस बाँदर भन्दा होइन, भगवानको यसरी चाहिँ पैर राख्नेवाला जो पुल बाँधिँदैछ पत्थर कम्ती भएको हुनाले तपाईँलाई बोक्न खोजेको, मलाई क्षमा गर्नुहोस्। हेर्नुहोस्, भगवानको चरण स्पर्श भयो भने हाम्रो जीवन धन्य हुन्छ। यसरी चाहिँ हनुमानले भनेको हुनाले त्यसमा मलाई बोकेर लैजाऊ। अनि उनी पनि अलि हलुका भइदिए। अनि उनले ल्याएर गर्दा हुँदी यतापट्टि निर्माण भइसकिएको रहेछ, आवश्यक छैन पत्थरको। अब हनुमान कहाँबाट ल्यायो उहीँ लैजाऊ भन्दा पर्वत पनि रुन लागे ती प्रकट भित्रबाट। हनुमानले पनि अब मैले भगवानको सेवा गर्न सकिनँ, के गरौँ भनेर रुन लाग्दा हुँदी भगवानले भन्नुभयो कि अब यो द्वापर युगमा म तिमीलाई स्पर्श गर्नेछु मेरो चरणले, ब्रजको छेउमा पर गएर चाहिँ लगेर उहाँ छाड भनेर हनुमानलाई भन्दा एकै रातमा लगेर अनि तिमीले त्यहाँ मेरो सम्झना गरिराख, तिम्रो माथि म तिम्रो शरीरमा स्पर्श गर्नेछु भनेर भगवान रामचन्द्रले आदेश दिएको हुनाले फेरि त्यो पर्वतलाई बोकेर लगेर ब्रजको त्यो अहिले जहाँ गोवर्धन पर्वत त्यहीँ नै राख्नु भएको थियो हनुमानजीले, भगवानका परम भक्तले। त्यसकारणले भगवान उनको उद्धार गर्नुको लागि यिनैको पूजा गर्नुपर्छ भनेर भन्नुभयो। पूजा गरे। पूजा गर्दा एक रूप धारण गरेर भगवान माथि त्यो चाहिँ जहाँ हो पर्वत माथि बसेर चढाएको नैवेद्यहरू सबै ग्रहण गर्नुभयो, लिनुभयो, भोग लिनुभयो भगवानले। त्यसो गर्दा लु हेर्नुहोस्, अर्को रूपले चाहिँ पूजा पनि गर्नुहुन्छ, लु हेर्नुहोस् हाम्रा भगवान कस्ता ए हो रहेछ भनेर सबैलाई विश्वास गराउनु भयो। त्यो पूजा गरिसकेर आउनुभएको थियो। इन्द्रलाई रिस उठ्यो, मर्त्यरूपी कृष्णम उद्देश्य यते मम हेलनम अकुर्वन् गोपाहा भन्ने भए। अब अनि त्यहाँबाट लु यसलाई वृष्टि गर, यो गोपहरूलाई नष्ट गर्नु। 49 वायुहरूले वृष्टि गरेर पानी उर्लेर समुद्र जस्तो भएको हुनाले रुँदै रुँदै भगवानको शरण परे। भगवानले पनि लानुभयो त्यही गोवर्धनको निकटमा कान्छी उम्लाले 7 दिन 7 रातसम्म उँभो उठाइदिनु भयो भगवानले। इन्द्रले वज्र प्रयोग गरे तर पुष्पको थुङ्गो जस्तो भयो, निष्फल भयो। अब यहाँ त के रहेछ जानिन क्या र मैले भनेर फेरि इन्द्र आएर अनि शरण पर्नुभयो। तिम्रो धेरै गर्व भयो, ऐश्वर्यले मातिएका राजा, तिमीले किन मलाई भुल्यौ? भगवानले त्यहाँ सूचना दिनुभयो, जानिन भनेर शरण परेर जानुभयो। साथै कामदेव गाई पनि आउनुभयो। शक्रस्य सुरभे रथ, इन्द्र अनि गाई आउनुभयो कामदेव स्वर्गबाट। अनि त्यसको समाप्त यज्ञ अभिषेक इत्यादि गर्नुभयो, समाप्त भयो। अनि कामधेनु गाईले दुधधारा गरेको हुनाले जसको नाम गोविन्द पनि भयो। कृष्णस्य, अब त्यति भइसकेर के भयो, कृष्णस्य स्त्रीक्रीडा च रात्रिषु। अब भगवानले क्रीडा गर्न विचार गर्नुभयो, किनभने ती गोपीहरू थिए, पहिलेका वेदका ऋचाहरू थिए, त्यो पनि त्रेतायुगमै ऋषिहरू थिए, कोही कोही के थिए, कोही लताहरू थिए। तिनीहरूले रुन लाग्दा पछाडि म तिमीहरूलाई आनन्द दिन्छु भनेर त्यस्तो दिएको हुनाले तिनीहरूलाई अब रात्रिको बखतमा क्रीडा गरेर आनन्द दिनको लागि भगवानको इच्छा भयो, भ्रमण गर्नुको लागि। अनि भगवानले शरदकालीय पूर्णिमाको दिन सन्ध्याकालमा वंशी ध्वनि गरिदिनु भयो। यतापट्टि यमुना नदीको किनारमा कोमल कोमल बालुवाले युक्त भएको, चन्द्रमाको किरणले अत्यन्त प्रकाशित भएको बालुवाहरू छ, सुन्दर कोमल कोमल मसिनो बालुवा। त्यसो गरेपछि सबका सब गोपिनीहरू आउने भए। कसैले नानीहरू फुल्याउँदै थिए, कोही दुध तताउँदै थिए, कोही के गर्दै थिए, कतिले नजाऊ भन्दा पनि नटेरी। त्यस्ता प्रकारको भगवानको विश्वमोहिनी मनोहर त्यो वंशीको ध्वनि त्यस्तो। अब त्यो वंशीको ध्वनि अब त्यो सात सप्त स्वरले उत्पन्न भएका ती शब्दहरू सुन्ने बित्तिकै कसलाई चाहिँ भुल्याउँदैन थियो र, कसलाई मोहित पार्दैन थियो र। ब्रह्मादि देवताहरू पनि आफ्नो स्थान छाडेर आएर वंशी ध्वनि सुन्थे वृन्दावनमा। अब रात्रिमा भगवान्ले क्रीडा गर्नुभयो। कतिले भन्नुहुन्छ भगवान्ले त्यस्तो क्रीडा किन गर्नु, धर्म परित्राणाय साधुना, धर्म संस्थापनाय च, के धर्म स्थापना हुन्छ र ती गोपिनीहरूसँग? त्यो होइन। किनभने 11 वर्ष 10 वर्षका भगवानको के त्यो कामना हुन्थ्यो र? हुँदैन थियो। त्यो अज्ञहरूले जानेको हो भनेर सुखदेव महाराजले भन्नुहुन्छ परीक्षित राजालाई। के भन्नु? शिशेव आत्मन्यरुद्ध सौरतः, यतिले बुझ्नु पर्यो। अवरुद्ध सौरतः शिशेवे, सबैले त सेवा गरे, उहाँले पनि सेवै गर्नुभयो, आनन्द दिनुभयो। तर अवरुद्ध सौरतः आफ्नो चाहिँ वीर्यलाई चाहिँ खिच्नुभयो नि त। करणैर नसेको यसेन्द्रियम, अब जसको इन्द्रियलाई चाहिँ करणैर नसेको, इन्द्रियका ती गुणहरूले इन्द्रियहरूले खिच्नै सक्दैन थियो। इन्द्रियातीत भनेको त्यसै होइन, भगवान इन्द्रियदेखि अलग हुनुहुन्थ्यो, निर्गुण। अब गुण भनेको क्या हो? मायादेखि उत्पन्न भएको गुण। गुणलाई के भन्छ? डोरी पनि भन्छ। अब त्यही डोरी हो गुण। त्यो मायाका डोरी तीनवटा, सत्व रजोत्तम हो। त्यहाँदेखि त भगवान अलग, मायालाई त भगवानले चाहिँ हराएको छ। माया दक्षिण प्रकृति सुयते सचराचरम। यस कारणले अब भगवानले त्यस्तो कर्म गर्नुभयो त्यहाँ। अनि अब क्रीडा गर्नुभयो कसरी? जयति तेरिकम जन्मनाम प्रज, एउटा श्लोक चाहिँ यहाँ भन्नु पर्यो, अरू त भ्याइँदैन पनि। जयति तेरिकम जन्मना प्रज श्रयत इन्दिरा सहस्र तत्र हि दैत दृश्यताम दिक्षु तावकाश त्वयि धृता सबस्त्वामि चिन्हते। के भयो त भन्दा क्रीडा गर्न लाग्दा उनीहरूलाई भयो कि तन्मनस्कास तदालापास तद्विचेष्टास तदात्मिका भए। भगवानको मन, भगवानको रूपमा मन दौडेर आयो गर्दै गर्दै, तपाईँहरू किन आउनुभयो भन्दा हजुरको दर्शन गर्न, रात्रिमा यसरी हिँड्नु हुँदैन स्त्री जातिले भनेर धेरै स्त्री जातिको धर्म बताउनु भयो। अरू जस्तो स्त्री हामीलाई नसम्झिनुहोस्, हजुर त आत्मामा विघ्न सार्थी त विश्वगुप्त हे। अब उनीहरूले गाएको थियो ज्ञान त अब त्यस्तो हो, तर भगवानकी मायाले कहिलेकाहीँ भुल्याइदिएर सकेन। त्यसो गर्दै गर्दै भगवानले क्रीडा गर्नुभयो, जति गोपिनी थिए त्यति नै आफ्नो रूप धारण गर्नुभयो लीला बिहारी भगवानले। हामी त कति श्रेष्ठ रहेछौँ भनेर उनीहरूको गर्व भयो। अब भक्तको गर्व भयो भने त के भगवान त अदृश्य भइजाने हो नि। ए तिमीहरूलाई यस्तो लाग्यो, भगवान अलग हुनुभयो, राधा शक्ति चाहिँ लिएरै जानुभयो। अनि त्यहाँबाट रुन लाग्यो। अब भगवान खोजे खोजे भेटेनन् भरे, अनि राधा सहित भएर आएर जमुनाको किनारमा अनि भने जयति तेरिकम। अब भगवानलाई त चिन्तन गर्नु पर्यो नि, त्यसै भगवानले दर्शन दिनुहुन्छ त हुन्न। यही कुरा भन्नुहुन्छ सुखदेव स्वामी। जयति तेरिकम जन्मना व्रज, यो व्रत कस्तो छ भने हे भगवान तपाईँको प्रकट भएर चाहिँ यो अत्यन्त श्रेष्ठ छ, यो अत्यन्त प्रिय छ, यो मनोहर छ पनि, फेरि यहाँ चाहिँ छाडौँ जस्तो कहिले लाग्दैन। यसलाई भन्छ प्रेम भूमि धाम, यसलाई भन्छ तीर्थ भनिँदैन, धाम भनिन्छ। प्रेम धाम हो। अब इन्दिरा भनेकी चाहिँ सधैँ इन्दिरा नाचिरहेकी हुन्छन्। ते जन्मना अयम व्रज अधि अत्यन्तम कम सुखपूर्वकम जयति वर्तते। पो यस्तो पो छ त, हामीलाई दर्शन दिनुहोस् न, के तपाईँले वध गरे होइन र हामीलाई अदृश्य गरेर आदि आदि धेरै प्रश्न भगवान्ले दर्शन दिनु। यसबाट बुझ्यो कि जसले अभिमान गर्यो भने त्यो भक्तको लागि भगवान दर्शन दिनुहुन्न। यदि भरे फेरि तिनीहरूले स्तुति गरे वन्दना गरे भने भगवान्ले दर्शन दिनुभयो। यति नै हो गाँठी गुठी।
दर्शन दिनुभयो इत्यादि। अब यो कुराहरू धेरै लामै छ, तर यहाँ सर्टकटले भनिँदैछ, संक्षेपले। अब यसो गर्दै गर्दै अनि अब क्रीडा च रात्रिषु भएको। अब शङ्खचूडस्य दुर्बुद्धि वध अरिष्टस्य केशिना। अब शङ्खासुर शङ्खचूडको वध गर्नुभयो, दुर्बुद्धि हो त्यो, अरिष्टासुरको वध गर्नुभयो, केशीको वध गरेपछि कंसले के विचार गर्यो, अहो अब त यसलाई ल्याउँ। उसले राज्यसभामा मन्त्रीहरूलाई भन्न लाग्यो के गरौँ। अब अक्रूरले गएर आफै ल्याउनु पर्यो है, मन्त्री हुनुहुन्थ्यो, तर अक्रूर चाहिँ भगवान्का भक्त, यतापट्टि राजमन्त्री ठुला, अनि अब प्रधानमन्त्री, अनि जाने त भन्दा जान्छु म भन्दै भन्दै उहाँले स्वीकार गर्नुभयो। अनि रथमा चढेर जानुहुन्छ। अब यो कंस त मेरो लागि भगवानै यही हो, मनमा तर्क गर्दै जानुभयो रथमा चढेर गोकुलतिर। यो किनभने यसले गर्दा हुँदी आज मैले भगवानको दर्शन गर्न पाएँ, किनभने मेरा यी नेत्रहरू सफल हुने भए, मेरो जन्म सफल हुने भयो इत्यादि तर्क गर्दै गर्दै जाँदा बेलुकै भयो। गोधुली समय थियो, गाई हेरेर फिर्किँदै हुनुहुन्थ्यो बलराम कृष्ण अरू साथीहरू। बेलुकाको चाहिँ उसमा गाईका खुरले उडेको धुलो सबै आफ्नो उसमा भएका थिए तिनीहरूको, अनि रस्तामा पनि सबै धुलै धुलो थियो। यसो हेर्नुभयो, अब त आइपो पुग्न आँट्ने कि, हेर आज मलाई यी बाटामा चाहिँ सर्प पनि अब देब्रेपट्टि हिँड्यो, अब यी मृगहरू दाहिनेपट्टि गए, सब राम्रो मङ्गलमय त सूचन त गर्दैछन् भन्ने लाग्दै लाग्दै हेर्दा भगवान्का श्री चरण देख्नुभयो। यसो रथबाट च्याउँदा कता हो बाटो, कहाँ आइपुगे भनेर यसो हेर्दा त भगवान्का पैर देख्नुभयो। त्यो पनि कस्ता भने शङ्ख चक्र गदा पद्म वनमाला इत्यादि भएका, अब अङ्कुश पनि छ, ध्वजा पनि छ, यी सबै देखेर खुत्रुक्क ओर्ल्याएर साष्टाङ्ग गर्नुभयो। अहो यी भगवान किन त्यस्तो भगवान्का चिन्ह, अङ्कुश किन भयो त? अङ्कुश भनेको यो एउटा अहङ्कार हो हात्ती भन्ने प्रति, त्यसलाई ठोकेर बस गर्नुपर्छ भने अङ्कुश चाहियो। हो त्यस्तै प्रकारले भगवान्ले चरण चिन्ह पापीहरूलाई चाहिँ अङ्कुश लाएर तान्नको लागि त्यो दर्शाउनु भएको लागि वज्रले ठुल्ठुला पर्वतहरू धुलो पार्छ ध्वस्त, त्यस्तै प्रकारले त्यो सानो भए पनि धेरै पाप छन् भने त्यसलाई ध्वस्त गर्नको लागि, भक्तको पापलाई ध्वस्त गर्नको लागि शिरमा राख्दिनलाई भगवान्ले त्यो चिन्ह दान गर्नु। अब यस्तै प्रकारले अब कमल अरविन्द छ, त्यो पनि आनन्द दिनको लागि। ध्वजा किन लाग चिन्ह भयो त भगवान्को पाउ भक्ति। ध्वजा भनेको माथि हुन्छ, घरको माथि, महलको माथि हो। त्यस्तै अन्त्यमा चाहिँ त्यो भक्ति छैन भने त्यो मुक्त हुन सक्दैन। हो त्यो एकदम उच्च पराकाष्ठा चाहिँ भक्ति नै चाहियो भन्ने कुराले भगवान्ले ध्वजा चिन्ह इत्यादि गरेर अनि उहाँले उ गर्नुभयो। यतापट्टि हेर्दा हुँदै साना साना केटा केरा गोठाला छन्, त्यही पनि धुलै धुलो लागेको के होला भन्ने यस्तो भयो। रातभरि बस्नुभयो। अनि नन्द बाबाले सम्मान त गर्नुभयो साह्रै। अनि त्यहाँबाट के गर्नुभयो, अब त लिन आएको यस्तो यस्तो सबै बताउनु भयो। अब हजुरका मामा कहाँ चाहिँ छ धनुर्यज्ञ, त्यहाँ जानु पर्यो भनेर भन्दा अत्यन्त चकित हुनुभयो। ठिकै छ, यो कुरा म जान्छु, मावलो किन नजाने। अब हिँड्नु लाग्नुभयो। भोलिपल्ट स्नान इत्यादि गरेर ब्रजस्त्रीणाम विलापश्च, गोपिनीहरू वरिपरि आएर रुन लागे। यो क्रूर भनेर चाहिँ भन्नुपर्नेमा कहाँबाट आयो अक्रूर इत्यादि, अक्रूरलाई गाली गर्न लागे। त्यसो गर्दै गर्दै जानुभयो। अब यही बिचमा, यही दुई श्लोक दुई शब्दको बिचमा जमुना नदी हामी स्नान गर्नको लागि मध्याहकालमा जान्छु भन्नुभयो। यहीँ राख्नु हामीलाई जानु भनेर भगवान् बलराम कृष्ण बिदा दिनुभयो। यस्ता साना केटाले के वध गर्न, मनमा चिन्तन आयो अक्रूरजीको। उहाँको तर्क आयो, त्यो तर्कलाई दूर गर्नको लागि भगवान्ले परै यहाँ राख्नु अनि उहाँ गएर स्नान गर्नुभयो। स्नान गर्दै डुबुल्की मार्दा त नदीभित्र देख्नुभयो बलराम कृष्ण, ए यहाँ कहाँबाट आएछन् भनेर फेरि यसो हेर्दा उहीँ परै छ वृक्षको फेदमा, वृक्ष सण्ड निकटै उहाँ देख्नुहुन्छ। अनि फेरि डुबुल्की लाउँदा अब त्यही बलराम चाहिँ सर्प हुनु, कृष्ण चाहिँ चार हात भएका भए जलभित्र, नारायणको रूप। अत्यन्त आश्चर्य मान्नुभयो अक्रूरजीले। नमामि त नतोस्म्यन्त अखिल हेतु हेतुम नारायणम पुरुष माध्यम व्ययम यन्नाभिजाता दरविन्न कोषात् ब्रह्मा विरासित यत एष लोकः। अक्रूरजीले स्तुति गर्नुहुन्छ जलभित्र भगवान नारायणको। अब हाम्रो कोही चित्त भ्रम भयो भने पनि अब त्यो चित्त भ्रम गर्नु नहुने रहेछ भन्ने यस कथाबाट बुझ्नु पर्यो कि नारायण भनेका उनै भगवान कृष्ण, कृष्ण नै नारायण। यो त यही 40औं अध्यायमा दशम स्कन्धको पूर्व 40 अध्यायको स्तुति। अनि यसरी चकित भएर अनि आउनुभयो, के देख्नुभयो यस्तै यस्तै हजुरको के नदेख्नु सबै, अनि विश्वास दिलाउनु भयो इत्यादि गर्नुभयो है। अब यहाँ अनि यसो गर्दै गर्दै अब मथुरा लोकनम ततः, अब मथुराको चाहिँ आलोक गर्न दर्शन गर्नको लागि अब हामी अहिले जान्छौँ। राजालाई भन्नुहोस्, राजा गए, राजालाई कंस राजालाई भनिदिनु भयो अक्रूरजीले, मेरा घर आउँछौँ होइन म पछाडि आउनेछु, बिदा दिनुभयो। अनि मथुरा सहरको अवलोकन गर्नुहुन्छ, गोप पनि हुनुहुन्छ साथमा कतिपय। अनि हेर्दै जाँदा एउटा धोबीको पनि उद्धार गर्नुभयो, अर्को एउटा दर्जीलाई पनि उद्धार गर्नुभयो, उनले मिलाइदिए, कपडा लगाउनु भयो। त्यो धोबीलाई मारिदिएपछि अरू भागे। अनि त्यहाँबाट मालाकारलाई, अनि त्यहाँदेखि एउटै कुब्जा भन्ने स्त्रीलाई। र यस्तै भगवानको अत्यन्त चरित्र मङ्गलमय, पापलाई नष्ट गर्नेवाला भगवानको यस्तो दिव्य चरित्र भनेर कहिले सकिँदैन र गाएर पनि सकिँदैन। प्रेम गरौँ र आजलाई यतिमै राखौँ र अब भोलि पर्सि भन्दै जाउँला। श्रीमते नारायणाय नमः। श्रीमन नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।